नमस्कार, गुड मर्निङ नेपाल, हार्दिक स्वागत तपाईँलाई। आज पनि एकजना अतिथि लिएर आइसकेकी छु गुड मर्निङ नेपालमा। आराम कुशलै हुनुहुन्छ होला, यहाँहरू समक्ष उपस्थित भएकी छु सधैँ झैँ आज पनि यशोभा त्रिपाठी कुराकानी गर्नेछौँ। अब केही बेर हामी टेलिभिजन हेर्दै हुनुहुन्छ भने अघिसम्म विभिन्न कम्पनीहरूले उत्पादन गरेका गीत सङ्गीतका व्यावसायिक प्रोमोहरूबाट मनोरञ्जन लिँदै हुनुहुन्थ्यो। युट्युबमा हेर्दै हुनुहुन्छ भने कुराकानीलाई तपाईँले निहाल्न सक्नुहुनेछ। Good morning TV Nepal search गर्नुभयो भनेदेखि तपाईँले हामीलाई युट्युबमा पनि हेर्न सक्नुहुनेछ। आजको बसाइमा देशकी छोरी हुनुहुन्छ उहाँ चाहिँ अगाडि बढिराख्नु भएको छ देशको सेवाको लागि र उहाँले चाहिँ अहिले पछिल्लो समयमा चाहिँ फौजीहरूको पीडालाई समेटिएर दसैँ सम्बन्धी गीत तयार गरेर चाहिँ लिएर आउनुभएको छ। हुन त धेरै गीतहरू उहाँले गाइसक्नु भएको छ। आजको बसाइमा उनै गायिका हुनुहुन्छ जानुका कुँवर। यतिखेर उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ गुड मर्निङ नेपालमा। जानुकाजी, यहाँलाई स्वागत छ गुड मर्निङ नेपालमा।
धन्यवाद। गुड मर्निङ नेपाल हेरेर बस्नुभएका सम्पूर्ण लोकपारकी मन श्रोताहरूमा म नवगायिका जानुका कुँवरको तर्फबाट सर्वप्रथम नमस्कार।
नवगायिका हुनुहुन्छ यहाँ?
हजुर, नव नै भनौँ।
6-7वटा गीत रेकर्ड गराइसक्नुभयो।
7-8वटा गीतहरू रेकर्ड त भएको छ, तर गुड मर्निङ नेपालमा नि फर्स्टचोटि नै आयो।
ए
त्यति चर्चित हुन सकिया छैन। चर्चित हुन नसकेपछि सबैलाई फलानु मान्छे भनेर टक्कै नाम टुङ्ग्याएर चिन्न अलिकति गाह्रो नै हुन्छ। त्यसकारण अब म नव नै भन्न चाहन्छु।
फौजी जीवन बिताइरहनु भएको छ यहाँ पनि?
हजुर, एकदमै फौजी जीवन बितिरहेको छ।
र यहाँ सँगसँगै धेरै फौजीहरू जो चाहिँ आफ्नो घर सबैजनालाई एकैचोटि छुट्टी मिल्दैन होइन, छुट्टी नमिलेको कारणले उहाँहरूको कथा व्यथालाई समेटेर चाहिँ गीत तयार गरेर यसपालिको दसैँमा लिएर आउनु भएको छ यहाँले।
हजुर, फौजी जीवन भनेको एकदमै आफ्नो घर परिवारलाई त्यागेर आफ्नो सरसमाज, गाउँघर, आफन्त, आमा बुवाबाट टाढा भएर एउटा राष्ट्रको लागि कसम खाएर आफ्नो ज्यानलाई नै जतिसुकै परिस्थिति कठिनाइमा पनि म देशका लागि मर्नेछु भनेर कसम खाई राष्ट्रको, देश र जनताका लागि आबद्ध भएको हुन्छ। त्यसमा अब चाडबाड धेरै आउँछन्, फौजीहरूलाई कुनै पनि थाहा हुन्न, उनीहरू 24 घन्टा नै ड्युटीमा खटेको स्थिति हुन्छ। त्यसकारण मैले आफ्नै जीवनमा घटेको घटना र अरूहरूले पनि आफूले दिन प्रतिदिन भोगिरहेको घटनाहरूलाई समेटेर एउटा पीडाहरूलाई घटना त नभनौँ, घटना नै हुन सक्छ, फौजीको जीवनको कुनै टुङ्गो हुँदैन। मैले गीत बनाएको पोहोर साल पनि देशको माया मुटुमा भनेर गीत बनाएको, यसपालि पनि राष्ट्रसेवक छोरी म त देशको सेवा गर्छु। केटी पनि थुप्रै छ फौजीमा आबद्ध, केटाको सङ्ख्या धेरै छ केटीभन्दा।
हजुर,
राष्ट्रसेवक छोरो म त देशको सेवा गर्छु भनेर मैले आफ्नै लय शब्दमा गीत लेखेको, स्वरमा साथ दिएको छ खुमन दाइले, लेडिजमा म आफैले गाएको गीत भर्खरै बजारमा शिवदर्शनबाट
भर्खरै नभन्नुहोस् न, धेरै समयदेखि हामीले बजाइरहेका छौँ।
हजुर
र आफ्नै कार्यस्थलमा सुटिङ गर्नुभयो यहाँले?
बजिरहेको छ। हजुर, मैले कार्यदलगणमा हाम्रै युनिटमा सुटिङ गरेको, त्यसमा मोडलिङमा धीरेन शाक्य दाई हुनुहुन्छ, गायत्री दिदीले लेडिजमा अभिनय गर्नुभएको छ। अनि हजुर, मैले नि हल्का हल्का गरेको छु।
यहाँ पनि फौजी ड्रेसमै देख्छु हामीले। यहाँ सशस्त्रपट्टि हुनुहुन्छ है?
म सशस्त्र प्रहरीमा हो,
जस्तै हाम्रो नेपाल प्रहरी, नेपाल चाहिँ नेपाली सेना, नेपाल आर्मी सशस्त्रमा अहिले धेरै महिलाहरूको सङ्ख्या छ है, रमाइलो हुन्छ होला नि?
आर्मी। हजुर, सशस्त्र प्रहरी। हजुर हजुर, रमाइलो पनि छ, दुःख पनि छ। त्यसमा त्यो फौजीमा लागेपछि सुख कहिल्यै पनि हुँदैन। अब त्यहाँ विभिन्न तालिमहरू हुन्छ, तालिम गर्नुपर्छ। देशलाई कुनै परिस्थिति त्यस्तै सङ्कट पर्यो भने आफ्नो ज्यानलाई नै धराप राखेर हिँड्नुपर्ने हुन्छ। अब चाडबाड आउँदाखेरि साह्रै मन दुख्छ। फौजी त भयो, युनिफर्म त लायो, आफ्नो आमा बुवाको झल्को गाउँघर सम्झिँदाखेरि साह्रै मन रुन्छ। रमाइलो पनि छ, दुःख पनि छ, त्यस्तै छ।
दुःख पनि छ।
हजुर, म एकदमै दुर्गम जिल्लामा जन्मिएको, बैतडी महादेव स्थान गाविस।
यहाँको घर चाहिँ जन्मघर बैतडी।
हजुर, म दुर्गम जिल्लामा जन्मिएको, बच्चैदेखि गीत गाउँथेँ। मेरो दाइ आर्मीको मेजर हुनुहुन्छ वज्र कुँवर, अनि मेरो फ्यामिली नै सबै फोर्स लाइनमा हुनुहुन्छ। त्यसकारण मेरो
अनि छोरीहरू कतिजना हुनुहुन्छ, मतलब दिदी बहिनी यहाँको चाहिँ?
म एकजना मात्रै हो।
एकजना छोरी पनि फौजी जीवनमा लाग्नुभयो।
फौजी जीवनमा दाईहरू फौजीमै, सबै घरको फ्यामिली आफन्त नातागोतादेखि लिएर धेरै मेरो पल्टन लाइनमै हुनुहुन्छ दाजुभाइहरू।
पल्टनमा धेरैजनाले विशेष गरी लोकगीत सङ्गीत अनि भावुक गीतहरूलाई मन पराउने गर्नुहुन्छ र सँगै गायनमा चाहिँ घर परिवारमा तपाईँ एक्लै हो कि दाईहरू पनि हुनुहुन्थ्यो रेकर्डिङ गर्ने गीतमा चाहिँ?
हजुर, हुनुहुन्न, त्यसमा म एक्लै हो। त्यस्तो घर परिवारबाट सङ्गीत क्षेत्रमा मैले सपोर्ट पाएको छैन। अब त्यो म दुर्गममा जन्मेँ, सानै बच्चादेखि गीत गाउँथेँ। म एल्बम निकाल्छु, काठमाडौँ जान्छु भन्दाखेरि अहिले हाम्रो घर काठमाडौँ यहाँ वनस्थलीमा पनि छ। पढ, तिमी अल्लरे छौ, पढेर ठुलो मान्छे बनिन्छ, गीत गाएर केही पनि हुन्न भन्ने कुरा गर्नुभयो। त्यति बेला ल हुन्छ भनेर सपोर्ट गरेर अगाडि बढाइदिएको भए केही हुन्थ्यो होला। त्यहाँबाट मैले सपोर्ट पाइनँ, पैसा पाइनँ। कलेज पढ्दाखेरि 100 रुपियाँ 25 रुपियाँ त्यस्तै दिनुहुन्थ्यो।
तर दाइ त मेजर हुनुहुन्थ्यो नि, उहाँले त कमाउनुहुन्थ्यो होला नि त।
हजुर, कमाउनुहुन्थ्यो। तिमीलाई पढ्ने खर्च म सबै बेहोर्छु, कलेज ड्रेस, नर्स पढ भन्नुभएको थियो।
ए
अरू बन ठिक छ, त्यसमा पनि उ त हुन्न, तिमी पढ्नु नै पर्छ, गीत सङ्गीत भन्ने कुरा पछि हो, धेरै एजुकेसन नै लाइफमा काम लाग्ने कुरा भन्नुभयो। यसपछि मैले अब एल्बम निकाल्न थुप्रै पैसा लाग्ने, मागौँ भने कोसँग माग्ने, दिनुहुन्थ्यो अरू कुरामा, गीतको कुरामा चाहिँ दिनु भएन।
ए
आफै जागिर खानु पर्यो भन्ने लाग्नुभयो। सबै फौजी आफ्नो घरको मान्छे पनि युनिफर्म देख्दाखेरि चट्ट ड्रेसमा राम्रै सुहाउँथ्यो होला, जानु पर्यो, गीत पनि गाउन पाइन्थ्यो होला, आफ्नै पैसाले आफै एकदमै रमाइलो हुन्थ्यो कोहीसँग।
भनेर आफ्नै इच्छाले फौजी लाइनमा लाग्नु।
हजुर, ए फौजी लाइनमा लागेँ।
अब अहिले आफ्नै कमाइले मजाले गीत पनि गाउनु भएको छ, टिभीमा बजी पनि रहेछ, अनि फौजी सम्बन्धी गीत पनि तयार गर्नु भएको छ, सँगसँगै आफ्नै पोसाकमा ठाँटिएर गीत गाएर अभिनय पनि गर्दै हुनुहुन्छ।
हजुर हजुर, अहिले कुनै प्रब्लम भएको छैन, अब चाहे पनि हुन्छ।
तपाईँको यो दसैँको गीत अलिकति गाइदिनुहोस् न, हामी यही भिडियो हेर्छौँ है।
हजुर हुन्छ, म गाउँछु। मैले अब आफ्नै लय शब्दमा मैले नै लेखेको गीत हो।
हजुर,
आमा बुवा गाउँ घर सम्झी ल्याउँदा पल्टन भित्रै आँसु झर्छु, दसैँ तिहार आउँदा हिमालदेखि पहाड हुँदै तराईसम्म झर्छु। पिटी परे ड्युटी तालिम गर्दै बिते पल्टनमै वर्ष, सम्झिरहन्छु दिन रातमा छुट्यो जन्म घर त, राष्ट्र सेवक छोरो म त देशको सेवा गर्छु। ए हो राष्ट्र सेवक छोरो म त देशको सेवा गर्छु। यस्तो गीत गाउँदैछु लेखेर यथार्थ यो फौजीको पीडा देखेर।
गीतहरू मतलब राष्ट्र सम्बन्धी गीतहरू यहाँले योभन्दा अगाडि पनि गाउनुभएको थियो?
हजुर, मैले पोहोर साल क्वालिटी फिल्मबाट प्रमोसन गरेको थिएँ, पोहोर साल पनि गाएको थिएँ।
पोहोर सालदेखि सुरु गर्नुभयो गीत रेकर्ड चाहिँ?
गीत राष्ट्रिय गीतहरू हाम्रो फौजीको कुराहरू चाहिँ दुईटा गीत भएको छ। अन्य गीतहरू म सुदूरपश्चिमको मान्छे भएर त्यहाँको अब गीत त थुप्रै हुन्छन्, आफ्नो वेशभूषा समेटेर संस्कृतिहरू जगेर्ना गर्ने यस्तो आफ्नै खालको भाषाको हुन्छ। देउडा गीत पनि गाएको छु।
एक टुक्रा सुनाइदिनु त।
हजुर हुन्छ, भर्खरै सुवा जुल्फी हल्लाइदिए दीपक सङ्गम दाईसँग गाएको थिएँ।
ए हजुर हजुर, हुन्छ, अलिकति सुनाइदिनुहोस् न।
हजुर हुन्छ। हे बाटामा झुलेका फल्की डाली टिपेर खाइ गया, ओ बाटामा झुलेका फल्की डाली टिपेर खाइ गया, सकन्छ भन्या सुगदारकी छोरी फकाइ लै गया, छमछमी नाचिदे हो सुवा जुल्फी हल्लाइदे हो, ए सुवा जुल्फी हल्लाइदे, तल्ली सोराडा मल्ली सोराडा भेटोले पाटन बजार।
जानुकाजी, यो गीत त म मध्यपश्चिमका कार्यक्रमहरूमा पछिल्लो समयमा 2-3 पटक गएँ, प्रत्येक चाहिँ गाडीहरूमा घन्किरहेको छ, हिट छ यो गीत, धेरै नै राम्रो भएको छ।
हजुर हजुर, राम्रै भएको सुवा जुल्फी हल्लाइदे भन्ने दीपक दाइले।
बुझ्नेले नि नबुझ्नेले पनि प्रत्येक गाडीहरूमा, मध्यपश्चिम सुदूरपश्चिमका गाडीहरूमा यो गीत नबजेको रेकर्डै छैन, सबैतिर बजिरहेको छ।
हजुर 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 होला, यो राम्रै चलेको थियो।
ल एकदमै खुसी लाग्यो जानुकाजी, यति राम्रो गीत पनि यहाँको स्वरमा आइसकेको रहेछ।
हजुर
कसले गाउनु भएको होला यति मजाले भन्ने सोचिरहेको थिएँ, आज प्रत्यक्ष जानुकाजीलाई भेट्न पाएँ, मलाई पनि साह्रै खुसी लाग्यो।
हजुर
कुराकानीलाई अझ निरन्तरता दिनेछौँ। अहिलेलाई फेरि पनि स्वागत छ जानुकाजी यहाँलाई।
हजुर धन्यवाद।
भनेपछि आफूले जुन सोचेर चाहिँ तपाईँ सानैदेखि गाउने एउटा इच्छा थियो, परिवारको सपोर्ट थिएन, आफै काम गर्छु, आफै कमाउँछु र आफै गीत रेकर्ड गर्छु भनेर चाहिँ जुन लक्ष्य लिएर हिँड्नुभयो त्यो पुरा भइसकेको छ अहिले है।
हजुर हुँदैछ भनौँ, मनका इच्छा आकाङ्क्षाहरू कहिले पनि टुङ्गो लाग्दैन, असीमित नै रहन्छन्। तर मैले जे सोचेको थिएँ, म अहिले जुन सङ्गीतमा एकदमै नसा पसेको थियो त्यो नसालाई कम गर्ने मेरो आफ्नै कमाइबाट आफ्नै इच्छा अनुसारले कसैसँग झुक्न नपरेर पुरा।
हजुर। र जानुकाजी, हामी अन्तिममा एउटा गीत सुन्छौँ, कुन सुनाउनुहुन्छ?
हजुर मेरो गीत I love you darling भन्ने भर्खरै लेखेको, त्यसपछि हजुर पोहोर सालको पनि छ।
क्या मजाले भन्नुहुन्छ क्या, खुसी लाग्छ। स्पष्ट वक्ता तपाईँ, एकदम स्पष्ट वक्ता हुनुहुन्छ क्या।
हजुर।
गाइदिनुहोस् न अलिकति।
वर्षौँ बिते एक्लै छु घरमा, सँगै जीवन बिताउने रहरमा, झल्को आउँछ हजुरको काट्दा घाँस पाखामा, तिम्रो माया मनमा छ, घरको माया मुटुमा, 24 घन्टा पियारा घुम्छौ आँखामा, कहिले पिर नपरो शिरमा, दियो बाली बस्या छु सधैँ मन्दिरमा।
आज यति नै ल, समय छोटो छ, फेरि भेटौँला नि।
हजुर हुन्छ, thank you. हजुर समयको अभावले गर्दाखेरि हजुर हजुर हजुरलाई पनि हजुर धन्यवाद।
तपाईँ हुनुहुन्छ, म छँदैछु, फेरि भेटौँला। धेरै धेरै धन्यवाद है। आज कुराकानी यति नै ल। गुड मर्निङ नेपालमा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो गायिका, फौजी जीवन बिताइराख्नुभएकी एकजना देशकी गायिका, देशकी छोरी जानुका कुँवर हुनुहुन्थ्यो। उहाँसँगको कुराकानीसँगै आजको बसाइ यति नै, फेरि भेटौँला। नमस्कार।